कोरियाका अधिकांश सहरमा नेपाली कामदार र विद्यार्थीहरू छन्। कोरियाको सियोल स्थित नेपाली राजदूतावासका अनुसार 46,000 नेपाली कोरियामा छन्। त्यसमध्ये 35,000 EPS मार्फत गएका कामदार छन्। कोरोना भाइरस संक्रमणले सबैभन्दा बढी प्रभावित थेगु सहर हो। यो सहरमा करिब 1000 नेपाली रहेको दूतावासको तथ्याङ्क छ।
असहज परिस्थिति त हो नै, तैपनि आत्तिहाल्नुपर्ने अवस्था त्यस्तो छैन र नियन्त्रण बाहिरको अवस्था होइन। र कोरिया सरकारले आफ्नो स्रोत साधन परिचालन गरेर हर सम्भव प्रयत्न गरिरहेको छ। एउटा कुनै शङ्कास्पद बिरामी भेटियो भने त्यसको ट्र्याक गरेर त्यो कोसँग सम्पर्कमा आयो ती व्यक्तिहरूलाई समेत निगरानीमा राखेर त्यसरी उपचार गरिरहेको छ।
कोरिया सरकारले पनि कोरोना भाइरसबाट बच्न हटलाइन नै नम्बर दिएर उच्च सतर्कता अपनाइरहेको छ। नेपाली दूतावासले समेत सचेतना कार्यक्रममा सक्रियता बढाएको छ।
दूतावासले हामी कहाँ करिब करिब 45-46 हजार जना नेपालीहरू दक्षिण कोरियामा हुनुहुन्छ। त्यो मध्ये 36 हजारको हाराहारीमा EPS श्रमिकहरू हुनुहुन्छ। यो अवस्थामा दूतावासले कोरियाको आधिकारिक निकायहरूबाट प्राप्त सूचना सन्देशहरूलाई विभिन्न माध्यमबाट, वेबसाइट लगायत विभिन्न माध्यमबाट नेपाली समुदायसम्म पुर्याउने प्रयास गरिरहेको छ।
आइतबार साँझ दूतावास र दक्षिण कोरिया एनआरएनले संयुक्त रूपमा गरेको कार्यक्रममा त्यहाँ रहेका नेपालीलाई कसरी कोरोना भाइरस संक्रमणबाट बच्ने भन्ने बारे सचेत गराइएको छ।
नोभेल कोरोना भाइरसबाट सुरक्षित रहन कोरिया सरकारका आधिकारिक निकायबाट जारी गरिएका सुरक्षा निर्देशन परिपालन गर्ने, अति आवश्यक काममा बाहेक भिडभाडमा नजाने, अनिवार्य रूपमा मास्क प्रयोग गर्न, व्यक्तिगत सरसफाइमा ध्यान दिन र कुनै लक्षण देखिएमा वा शङ्का लागेमा तत्काल केसीडीसीको कल सेन्टर 1339मा फोन गरी परामर्श तथा गर्न तथा यस राजदूतावासमा सम्पर्क गर्नुहुन समेत सबैमा विनम्र अनुरोध छ।
त्यस्तै कोरोना भाइरस कोभिड-19 को संक्रमणका कारण आगामी साता दक्षिण कोरिया जाने तयारीमा रहेका 40 नेपालीको उडान समेत रोकिएको छ। घर बिदामा आएका र भिसा लागिसकेका कामदारका लागि कोरियाले 50 दिनको भिसा थप गर्ने भएको छ। कोरियामा कोरोना संक्रमण तीव्र गतिमा बढिरहेको छ। आइतबार बिहान सार्वजनिक भएको रिपोर्टमा संक्रमित हुनेको संख्या 556 पुगेको छ भने 4 जनाको मृत्यु भएको छ।